फर्सी नेटवर्क हेर्न कै लागि।
अब डिभोर्सै त भएको छैन।
अँ
अलिकति खड्काजी अब अर्कैतिर लपक्कै टाँसिन्छन्। आऊ आऊ सडा, तिमी त मेरो मोटोमा छौ नि। बुढा अलिकति अर्कोतिर लपलप टाँसिन्छन्।
अँ
आफू एक्लै छु, आवाज मेरो कडा छ।
अँ यो
मेरो बच्चामा आमाले धेरै रुवाइन् कि क्या हो। सानो सानो नानीले लाउँछन् रातो रिबन, रुँदा रुँदै सुक्यो हजुर मेरो जीवन।
फर्सी नेटवर्क हेर्न कै लागि।
हाउ यति राम्रो मान्छे अगाडि भएपछि आफ्नो अनुहार नदेखाए क्यामेरा पर्सन। ल हेरौँ त, यति राम्रो मान्छे अप्सरा नानी। हाउ अप्सरा नानी, आज भोलि कतातिर हौ? खड्काजीसँग डिभोर्स भयो कि क्या हो?
डिभोर्स त भएको छैन हेर बुढा, होइन?
अँ अब बुढै चाहिँ नभनौँ मलाई चाहिँ, अब खड्काजीले फेरि मलाई हात लाउन सक्छ।
अब डिभोर्सै त भएको छैन।
अँ
अलिकति खड्काजी अब अर्कैतिर लपक्कै टाँसिन्छन्, त्यही भएर म त माइततिर जान्छु।
ए हो र? हौ यो नानी अप्सरा भन्ने नाम चाहिँ कसले राख्थ्यो यति राम्रो मान्छेको?
खोइ अब यो चाहिँ अब कसरी राख्यो भन्दा त्यही खेल्दा खेल्दै अप्सरा भने खड्काले, अब अप्सरै रह्यो अहिले त, सबैले अप्सरै भन्छन्
ए हो, ए हो, ए हो र? अनि यो अप्सरा भनेर भन्दाखेरि चाहिँ गिज्याए जस्तो लाग्छ कि साह्रै राम्री भयो र अप्सरा भने जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन। मलाई त साह्रै खुसी लाग्छ हो, एकदम खुसी लाग्छ।
हो र? अँ
किन बुढा बुढी भुरा भुरी जसले पनि, युवा युवती जसले पनि आऊ आऊ सडा, तिमी त मेरो मोटोमा छौ नि, त्यही खुसी लाग्छ मलाई।
अँ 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 हो, केटाकेटीले पनि भन्छ। अब कतैतिर अब यसरी तपाईँ हिँड्दै गर्दाखेरि ओहो खड्काजीको श्रीमती आउनुभएछ भनेर भन्छ, भन्दैन?
किन नभन्ने, मेरै अहिले अगाडि बाल्लाखानीमा बस्छु, कपान बाल्लाखानीमा।
ए अँ ए अँ
अब त्यहाँ खड्का नै हुनुहुन्छ, एउटा पसल छ मासु पसल, उसले नि मेरी अप्सरा मेरी अप्सरा भन्नुहुन्छ।
अँ अनि कस्तो लाग्छ?
अझ म त खुसी लाग्छ एकदमै,
जसले पनि सबैले अप्सरा भन्दा खुसी लाग्छ?
एकदम खुसी लाग्छ मलाई त।
ए हो र? अनि आज भोलि के गर्दै हुनुहुन्छ अप्सरा नानी?
अब अहिले त अब बुढा अलिकति अर्कोतिर लपलप टाँसिन्छन्, आफू एक्लै छु, यसो अलिअलि पसल गर्छु कि दिन्छु।
अँ अँ ए हो र? हौ त्यो यत्रो साह्रो खड्काजीलाई हप्काउनलाई रूप थियो बैस थियो भनेर भन्न चाहिँ कहाँबाट एनर्जी आउँछ यो उमेरमा?
यो चाहिँ मेरो अब अलि आवाज मेरो कडा छ।
अँ यो
मेरो बच्चामा आमाले धेरै रुवाइन् कि क्या हो, त्यो होला कि मेरो आमाले धेरै छोरी छोरी पाइन् पहिला, अनि हामी त 9 जना छौँ।
हुन सक्छ। हो अँ हो र? कतिजना छोरी हो र? ए मेरो 10 जना हो, छिमेकीको सहित जोडेर फेरि आफ्नो चाहिँ फेरि त्यस्तो हो।
अनि हजुर, अनि धेरै छोरी भएर आमाले अब कामको व्यस्त हुन्छ नि त गाउँघरमा त, अनि अब सुताए छोड्यो, धेरै रुवाएर पनि मेरो आवाज चर्को भयो होला, मेरो आवाज एकदम चर्को छ।
अँ हो नि। ए हो, त्यही त। अनि अब त्यत्रो उमेर भइसक्यो, यति राम्रो मान्छे अझैसम्म उस्ताको उस्तै सानैदेखि अब भनेर भन्दाखेरि ठिकै हुन्छ।
तर अब रहर त बच्चादेखि लाग्थ्यो मलाई, तर मेरो वातावरणले गर्दाखेरि अलि मलाई गीत गाउने सोच थियो, जान सकिनँ।
अँ अँ ए खड्काजीले गाउनुहुन्छ त गाई चटारिन्छ भनेर।
के खड्काजीले गाउँछ, गाउनुहुन्छ होइन, मेरो पनि इच्छा त थियो तर गाउन सकिनँ।
अँ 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 यो एक्टिङ भन्ने कुरा चाहिँ सुरुदेखि नै सानैदेखि सोख थियो कि यस्तो यस्तो?
अनि यो एक्टिङपट्टि त मलाई यस्तो फिल्मपट्टि त यस्तो खेल्नेपट्टि त मलाई सोख थिएन, मलाई थाहै थिएन, अब थाहै थिएन।
अँ अँ
काठमाडौँ बसेर पनि मैले कति रेडियो सुनेको थिइनँ, टिभी देखेको थिइनँ होइन।
ए हो र? अँ
काठमाडौँ बसेर पनि मैले हेर्दैन थिएँ, अलिकति मलाई धेरै पीडा थियो।
अँ
त्यस कारणले चाहिँ नि अब त्यस्तो त्यतितिर लागेन।
अँ
तर गीत गाउने सोच चाहिँ मलाई त 6-7 वर्षदेखि काठमाडौँ गएँ भने म गीत गाउँछु, रेडियो नेपालमा गीत गाउँछु भने रेडियो नेपालले देख्नु पाएन, के गर्ने हो र छोडिदिएँ।
ए हो। अनि अब खड्काजीसँग के अब आउने ओर्ने प्लानहरू केही छैन?
अब यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ, मैले भन्दा पनि उहाँहरूले बोलायो भने म जाने हो।
अँ अँ
अब उहाँले बोलाउनु भएन भने छुटेको चाहिँ मेरो उहाँले छुटाएको होइन, म यही अपरेसन भएर म थलाम बसेर छुटाएको हो,
अँ ए बिरामी भएकाले अब खड्काजीसँग हिँड्न नपाएको।
छुटेको हो, छुटेको हिँड्नु नपाएको हो।
अँ अँ
तर आउनुभयो मेरो घरमा 6-7 जना गाडी लिएर आउनुभयो होइन।
अँ अँ
अब मैले चिया पकाएर पनि खान दिनु सक्ने क्षमता चाहिँ मेरो अलि भएन, सकिनँ होइन।
अँ अँ
उहाँले पनि मलाई आशीर्वादै दिनुभएको छ, अहिले उहाँले ठुलो नाम कमाउनु भएको छ होइन।
हो त अनि भेरी गुड हो त अनि अहिले त नि।
उहाँले ठुलो नाम कमाउनु भएको छ, मेरो लागि त्यही ठुलो गौरव छ होइन।
अँ
उहाँले जेठी ल्यायो नि, कान्छी ल्यायो नि, माइली ल्यायो नि, साइली ल्यायो नि, म त छु नि, छु नि।
अँ हो हो। अनि कतिवटा फिल्म खेलिसक्नुभयो अहिलेसम्म?
मैले फिल्म त पहिला चाहिँ मैले ठुलैमा हो खेलेको, जान त म हजुर मैले त्यसमा लगभग 20-22 वटामा गएँ होला, 22-23 वटामा गएँ होला, तर सबैमा मेरो सिन छैन।
अँ भनेको ठुलो पर्दा हलमा आउने। अँ अँ अँ
जस्तै वज्रपात, डोबाटो, यस्तो आँखा लोभी मन पापी, युद्ध, यस्तो अब के केमा मेरो होला छ, थोरै थोरै सिन छ, 2 सिन 3 सिन त्यस्तै छ।
अँ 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 अँ
काहीँ रुने सिन छ, काहीँ कराउने सिन छ, काहीँ झगडा गर्ने सिन छ, कहीँ कसैलाई भुत्ल्याउने सिन छ होइन।
तपाईँलाई किन धेरै त्यो भूत ल्याउने ओर्ने थर्काउने रोलहरू मात्रै दिन्छ किन?
मेरो आवाज ठुलो भएर मलाई जहाँ पनि त्यस्तै दिन्छन्।
घरमा त त्यस्तो हुनुहुन्न नि, पड्काइहाल्ने ओर्ने छिमेकी छिमेकी गत्राङ गुत्रुङ पारिहाल्ने त हुनुहुन्न नि।
अब घरमा घर त्यो छैन, मेरो मुख कडा, मुख कडा होइन, त्यस्तो
हो मुखकडा हो, त्यही त हो नि त। खड्काजीलाई तर्साएको देख्दै डर लाग्ने कि नानीसँग कुरा गर्न पनि, होइन?
होइन, ठिकै छ।
अँ
डराउनु पर्दैन खड्काजीले पनि, अब हजुरले पनि डराउनु त पर्दैन होइन।
हो र, म त डराउँदिनँ, म त के खान डराउनु र।
मेरो
अनि लु भनौँ त के सोध्न आँटेको थियो, क्यामेरा यता हल्लाएर पठाएँ क्या हो। अनि यो एक सर्ट दुई सर्ट तिन सर्टहरू मात्रै थोरै थोरै खेल्दा पैसाहरू चाहिँ आउँछ आउँदैन हौ?
तर यो पैसाको लालचमा चाहिँ अलिक फस्दिनँ म।
हो
जसले पनि बोलाउँछ नि मलाई, फोन गर्छ बोलाउँछ, मैले के केमा मैले आस्था राख्दिनँ भने जब पारिसरमा कति दिन्छ भनेर म कसैलाई सोध्दिनँ र मलाई कस्तो सिन छ म कसैलाई
अँ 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 हो र। अनि त्यत्रो अनि घाममा त टन्टलापुर घाममा त्यत्तिकै अनि काम गर्नु
होइन। होस्, मरेर लानु के छ जिन्दगी, जिन्दगी बोर्छ खान नपाए मर्छ, खल्तीमा एक मर्छ हराउला भन्ने डर छ भन्थ्यो अरे कि।
त्यो त छैन। अँ अँ बाँचुन्जेल हाँस खेल मरेपछि तास खेल भन्छ, अँ त्यसो पनि भन्छ।
हाँस्ने खेल्ने के थेर खेल्ने भन्छन् होइन। बुढो भए खुम्रे दारी जुङ्गा उम्रे आँगन पनि भयो परदेश, हामीले सिलक भन्थ्यौँ।
अँ अँ अँ
एकान्छी तिमी त पयाली पाताली लाउली दन्तैमा बिरी, आफ्नो जिउको सैसा मर नगारी आउँदैन जोबान फेरि।
यो त गीत हो कि श्लोक हो नानी?
सिलक हो यस्तो हाम्रो जोबान फिर्केर आउँछ त आउँदैन, गइसक्यो गइसक्यो।
ए यस्तो सिलक धेरै आउँछ? कहाँबाट आउँछ अब? उमेर गइसक्यो नि, तपाईँको पनि गइसक्यो, मेरो पनि गइसक्यो।
त्यस कारणले एक फेर आउने जीवनलाई जीवन चाहिँ राम्रै होस्। मैले यो जुनै सुटिङमा बोलाए पनि मलाई सिन कस्तो छ म सोध्दिनँ, पारिसरमा कति दिन्छौ म सोध्दिनँ, के फिल्मको सुटिङ म सोध्दिनँ, त्यहाँ गएपछि थाहा भइहाल्छ, लोकेसन मात्रै म सोध्छु।
अँ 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 हो नि। कहाँनिर हो, कहाँ आउनु पर्यो म बुढी मान्छे भन्नुहुन्छ?
अनि आउनु नसक्ने ठाउँ भएपछि मलाई फलानु ठाउँसम्म म आउँछु लिन आइदेऊ, हस् त्यहाँसम्म आएर बस्नु, मलाई कल गर्नु, म लिन आउँछु भन्नुहुन्छ।
अँ अँ ए अँ
त्यहाँ मैले चिनेकोसम्म जान्छु, त्यसपछि उहाँहरूले मोटरसाइकलमा पनि लानुहुन्छ, कसैले गाडीमा पनि लानुहुन्छ होइन।
ए अँ अँ
अब आउनु सक्ने ठाउँमा बिस्तारै आफै जान्छु सकुन्ज्याली
तर नानीलाई त फिल्मभन्दा पनि खड्काजी हो, के अरे खड्काजीको अप्सरा भनेर धेरै चिन्छ होइन?
होइन। धेरैले चिन्नुहुन्छ मलाई, मलाई त्यही खुसी लाग्छ, जीवनमा मेरो खुसी नै त्यही छ।
हो त नि। घरमा चाहिँ के मम्मी भन्छन् कि अब छोराछोरीले अप्सरा अप्सरा मम्मी भन्दैन नि?
छोराछोरीले त होइन, छोराकै अगाडि पनि भन्छ कसैले अवसर आमा भन्छन्, अवसर आमा भन्छन्, छोरा त्यहीँ हुन्छ।
अँ अँ हो अँ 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 तपाईँको नाम भन्दा पनि अप्सरा भनेर धेरै चिन्छ होला है?
अब उसले पनि मेरो नामले चिन्दैनन्।
अँ
मेरो अफिसमै पनि पहिला पहिला मलाई मेरो नाम लक्ष्मी श्रेष्ठ हो, अब लक्ष्मी भनेर बोलाउनु भन्दा पनि तपाईँहरू जस्तोले कसैले आउँछ आउँछ जिस्काइहाल्ने।
अँ अँ जिस्काइहाल्ने नाकाबाट बोलेर। अनि यो गीत गाउने चाहिँ अनि के भएर चाहिँ पुरा भएन अझै?
यो मेरो अब आर्थिक अवस्था त्यस्तै भयो, अलिकति म अब काठमाडौँमा बसियो।
ए अँ अँ
त्यस बस्दाखेरि मैले अब जो गीत गाउने ठाउँमा साथीभाइहरू भेटिएन, ठाउँमा जानु सकिनँ, साथीभाइहरूसँग सङ्गत भएन, मलाई कामकै व्यस्त भयो।
अँ अँ अँ
घर आएँ 10 बजेबाट फेरि बेलुका 5 बजीसम्म एउटा काम, 5 बजेबाट बेलुका 8-9 बजेसम्म म एउटा काममा व्यस्त हुन्थेँ।
अँ अँ
तर मैले त्यो गीत गाउने मौका पाइनँ। तर पनि मैले तिजको गीत 5-5 मिनटको भए पनि रेकर्ड गरेर भिजुअल गरेँ।
अँ अँ थोरै गाइदिनु नि त पिचिक्को, जुन भयो पनि हुन्छ, जेको पनि तिजको गाइदिनु भइगयो नि।
अनि अर्को एउटा गीत लोकगीत जस्तै तिजको गाइदिउँ कि अर्को गाइदिउँ? तिजको त मैले त आफ्नै कहानी गाएको छु।
लु त जाओस्।
आफूभन्दा सानो भाइले चिठी पढ्छ सरर, आफूभन्दा सानो भाइले चिठी पढ्छ सरर, पाँचको लोठा नचिनेर आँसु बरर, पाँचको लोठा नचिनेर आँसु बरर, बाबाको सम्पत्तिमा एउटा फुली लाइएन, बाबाको सम्पत्तिमा एउटा फुली लाइएन, घरै मुनि हाई स्कुल पढ्नै पाइएन, एउटै करङ टिन्टा पारे स्वामीज्यूले पिटेर, एउटै करङ टिन्टा पारे स्वामीज्यूले पिटेर, 30 वर्ष बित्यो हजुर बसे छुटेर, 30 वर्ष बित्यो हजुर बसे छुटेर, सानो सानो नानीले लाउँछन् रातो रिबन, रुँदा रुँदै सुक्यो हजुर मेरो जीवन।
ल है। अँ
यस्तै गाएको तिजको चाहिँ मैले होइन।
हो, कति राम्रो आवाज पनि राम्रो, एक्टिङ पनि राम्रो, सबै थोक राम्रो।
अब स्वर त के राम्रो हुनु र बुढाबुढी मान्छे, त्यही पनि अतेसमा चाहिँ नि गाइयो होइन।
अँ होइन ठिक छ नि, उमेर अनुसारको त राम्रो छ नि त। अब कता अन्जु पन्त जस्तो त हुँदैन, अब उमेर अनुसारको ठिक छ होइन।
अनि होइन अब जस्तो जाने
अन्जु पन्तको पनि यस्तै उमेर आएपछि यस्तै हुन्छ नि त होइन र? लु अब राम्रोसँगले एक्टिङ गर्दै जानु, तपाईँको दीर्घायु सुस्वास्थ्यको कामना।
अब हजुर
अब अलि ठिक हुनुभएछ, अझै राम्रो गर्दै जानु, नेपाली चलचित्र क्षेत्र अनि यो मिडियाहरूमा सबैतिर छाउँदै गर्नु, हाम्रो शुभकामना।
हजुरलाई पनि मुरी मुरी धन्यवाद, मलाई यति प्रश्न सोधिदिनु भयो, मुरी मुरी धन्यवाद।
हस् त।
मेरो दिलदेखि हृदयदेखिको कोटी कोटी नमस्कार।
ए ल ल,
दर्शन गरेँ यो दाहिने हातले, रक्षा गर्नु पशुपतिनाथले, यतो भन्दै हरेक दर्शकबिनलाई पनि म नमस्कार भन्छु।
अन्तिम एउटा श्लोक भनिदिनु नि त।
सबैजनाले सम्झिदिनु होला होइन। अब रोगले मलाई चाप्यो, म अलिकति पीडित भएँ, त्यसबाट अलिक पछि पनि परिरहेको छु, घरमा पनि एक्लै छु।
होइन,
सारा जनतालाई पनि भन्छु म, हरेक कलाकार क्षेत्रको होस् अथवा बाहिरको होस्, चिना जानी जो सबै मेरो सबैलाई मैले कोटी कोटी नमस्कार भन्छु।
हो, अन्तिम एउटा श्लोक भनिदिनु न।
श्लोक अब म अर्कै भन्छु है त फेरि।
हुन्छ, रमाइलो खालको जाओस्, मिठो लाग्यो अघि भनेको अनि।
यो सानो चिटिक्क परेको ऐना त्यो भित्र कागत थियो, सुनैको कलमा यो चाँदीको मसिनी ए दाइ कसले दियो। पाँचौँ वर्षमा हो जागिर भए जागिरको धनले किने, सातौँ वर्षमा विवाह पनि भयो पति भनी बल्ल चिने।
Thank you very much.
हजुरलाई पनि धेरै धेरै नमस्कार, कोटी कोटी नमस्कार।
हस् त,
रोगभेद नलागोस्, मनले चिता पुगोस्, फेरि पनि हाम्रो यसै गरी भेट होस् होइन।
फेरि अब अर्कोचोटि भेट हुँदा त 20-30 मिनट कुरा गर्ने।
होइन, okay, thank you thank you thank you thank you.
हस्
हजुरहरूलाई धेरै धेरै मेरो आशीर्वाद लागोस्, सुख शान्ति रहोस्, रोगभेद कष्ट होस्।
हस्,
हरेक जनतालाई पनि म भन्छु, मलाई जस्तो रोग कसैलाई नलागोस्।
ल हाम्रो पनि त्यही शुभकामना।
हस्, नमस्कार।
नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि। फर्सी नेटवर्क हेर्नकै लागि।